जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको पछिल्ला श्रृङ्खलामा हामीले धर्म अर्थात् रिलिजन भन्दा यो फरक अस्तित्वको, यद्यपि अङ्ग्रेजी भाषामा सुरुचि राख्ने अथवा अङ्ग्रेजी भाषामा दखल राख्नेहरूका लागि रिलिजन भनेर बुझे पनि भयो, तर त्यसको सार अथवा रूपमा भएको भिन्नता त यो अघिल्ला प्रस्तुति र आजको श्रृङ्खला, भोलिको श्रृङ्खलाले पनि प्रष्ट हुन्छ। हामीले यसको बाह्य पक्ष, धर्म र रिलिजन बीचको फरक, समानता, त्यसै गरी धर्म भनेको के हो भन्ने विषयमा त चर्चा गऱ्यौँ, तर त्यो अनुभूतिजन्य विषय भएका कारणले त्यसलाई कसरी अनुभूति गर्ने, कसरी अनुभव गर्ने, कसरी सिंहावलोकन गर्ने, आत्मानुभूति गर्ने, यो विषयमा केन्द्रित हुन्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
जसरी राष्ट्रियता भन्ने विषय एउटा उत्तेजनाको, नाराको अथवा त्यो सामरिकताको मात्रै विषय नभएर त्यो एउटा भित्रको त्यो पेट्रोटिजम भन्छ नि, त्यो अभिव्यक्त गर्न सकिँदैन। धर्म पनि झन्डै त्यस्तै होला।
त्यस्तै विषय हो, तर राष्ट्रियता एउटा परम विषय हो भने धर्म भन्न सकिन्छ सबैभन्दा परम विषय हो। राष्ट्रियतामा विभिन्न प्रकारका लेनदेनहरू पनि हुन्छन्, जुन राष्ट्रियताको सोच हुन्छ भित्र, त्यहाँ विभिन्न प्रकारका विचारहरू हुन्छन्। कुनै विचारहरू यहाँले भने चाहिँ बडो सटिक एउटै प्रवाहमा जाने हुन्छन्, कुनै विचारहरू अलिकति कतै कतै कसैसँग तोडिने खाले पनि हुन सक्छन्। तर धर्म एक छ, सत्य एक छ, शान्ति प्रेम एक छ, विश्व ब्रह्माण्ड एक छ, सूर्य एक छ। ठिक त्यसै गरी धर्मको जुन अनुभूति छ त्यो धर्मको अनुभूति एक हुन्छ। राष्ट्रियताको अनुभव फरक फरक व्यक्तिलाई फरक फरक प्रकारले हुनसक्छ, तर हामीले बाहिर धर्मशास्त्र पढ्यौँ भने त्यो धर्मशास्त्र अनेक हुन्छन्, तर धर्म अनेक हुन सक्दैन। धर्म भनेको जुन एउटा अनुभूति छ त्यो अनुभूति चाहिँ एक हुन्छ। एउटा हिन्दीमा भनाइ छ, सब सयाणे एकमत, सारा यो बुद्धिमानहरू एकमत हुन्छन् रे, दुई मत हुने सम्भावनै छैन। चाहे भगवान बुद्ध, चाहे भगवान कृष्ण, चाहे ईसा मसीह, चाहे पैगम्बर मोहम्मद, चाहे जरथुस्त्र या अरू कोही पनि व्यक्ति, हामीले इतिहासको कुनै पनि कालखण्डमा, भूगोलको कुनै पनि क्षेत्रमा, कुनै पनि ठाउँमा हामीले हेऱ्यौँ भने यी दूरीले केही पनि गर्दैन। अनुभूति, भित्रको अनुभूति सदा एउटा हुन्छ। समुद्र जहाँबाट चाखे पनि त्यसको स्वाद एकै प्रकारको हुन्छ, सूर्यको ताप पनि एकै प्रकारको हुन्छ, धर्मको अनुभूति एकै प्रकारको हुन्छ, अभिव्यक्ति मात्रै फरक हुने हो।
सूर्यकै बिम्ब दिनुभयो, त्यो धर्मको अनुभूति पनि त्यस्तै होला। त्यो चाहिँ सूर्यबाट कति नजिक छ त्यो भूगोल, आउने प्रकाश र त्यसले दिने भिटामिन डी त एउटै होला, अथवा आलोकित गर्ने पक्ष प्रकाशित गर्ने कुरा त एउटै होला, तर भूगोलका विभिन्न गोलार्धमा हुँदाखेरि पनि त्यो अनुभूति फरक जस्तो लाग्छ नि। सुरुमा त ग्रीष्म ऋतु र तपाईँको अरू ऋतुहरूमा, शिशिर ऋतुमा पनि त्यो घामको अनुभूति फरक भए जस्तै हामी कति गहिरो गरी पस्छौँ त्यसले त्यति नै अर्थ राख्ला।
एकदमै ठिक प्रकारको उदाहरण दिनुभयो यहाँले, सठिक उदाहरण दिनुभयो। म सूर्यको कति नजिक छु त्यति नै बढी मैले ताप, उष्मा या अरू कुराहरू पाउने हो। त्यसै गरी परमात्माको म जति नजिक छु त्यति नै मैले त्यसको अनुभूति गर्ने हो। अनुभूति गर्नु नै वास्तवमा अनुभूति गर्नु नै नजिक हुनु हो, नजिक हुनु नै अनुभूति गर्नु हो। र जसरी सूर्य अनुभूति गर्न सकिन्छ, देख्न पनि सकिन्छ, खुला आँखाले देख्न सकिन्छ सूर्यलाई, तर सूर्यलाई देखाउने पनि सूर्यको किरणले नै हो। यदि सूर्यले किरण नपठाउने भने तपाईँले कहिले पनि सूर्य देख्न सक्नुहुन्न। सूर्यले आफूलाई चिनाउनु पर्यो भने उनले किरण पठाउँछन्। रातिमा सूर्य देखिँदैनन् जब किरण हुँदैनन् मेरो क्षेत्रमा। ठिक त्यसै गरी परमात्माको या धर्मको अनुभूति हुनको लागि त्यो धर्मको किरण मैले प्राप्त गर्नुपर्छ। यो सूर्यका किरण चाहिँ एकपटक सूर्य उदाएपछि सबैले प्राप्त गर्छन्। धर्मकोमा फरक के हुन्छ भने कसैको जीवनमा धर्म उदाइसकेको हुन्छ, कसैको जीवनमा धर्म उदाइसकेको हुँदैन। मसँग मेरो हृदयमा, मेरो जीवनमा धर्म उदायो भने त्यो धर्मको किरण मैले अनुभव गर्न सक्छु, जसको माध्यमबाट म धर्मलाई देख्न सक्छु। तर एक दिन कुनै दिन धर्म या ईश्वर साक्षात्कार भएपछि चाहिँ तपाईँलाई के लाग्छ भने, हामीलाई के लाग्छ भने यी सूर्य या तपाईँ हुनुहुन्छ नि मेरो अगाडि, योभन्दा पनि बढी वास्तविकता हुन्छ धर्म, योभन्दा पनि बढी वास्तविकता
मूर्त, सपाट, एकदमै स्निग्ध, सौम्य,
पुरै नै, पुरै नै। त्यही भएर जगद्गुरु आदि शङ्कराचार्य भन्नुहुन्छ नि, ब्रह्म सत्यम जगत मिथ्या। अब मलाई चाहिँ पहिले पहिले मलाई जगत सत्य लाग्थ्यो, यो यहाँ देखिने सामानहरू, यहाँ देखिने व्यक्तिहरू, यी सबै कुरा सत्य लाग्थ्यो। त्यो एउटा ब्रह्म, त्यो एउटा धर्म, ब्रह्म धर्म एउटै हो, त्यो अनुभूति हो। त्यो धर्म चाहिँ मलाई मिथ्या लाग्थ्यो। यो चाहिँ गफगाफ गरे होलान्, केही दर्शनशास्त्र बनाएको होला, कसैले विचार व्यक्त गरे होला, विचार पोख्या होला, केही न केही त कुनै न कुनै शक्तिले यो ब्रह्माण्ड चलाइरहेको छ, त्यो शक्तिको नाम चाहिँ, त्यो अदृश्य शक्तिको नाम ईश्वर राखिदिनु पर्यो, ब्रह्म राखिदिनु पर्यो भनेर राखिदिया होला भन्ने मलाई लाग्थ्यो।
अथवा त्यो चलाइरहेको छ भन्ने पनि ठान्दैन धेरै मान्छेले त।
ठान्दैन। हजुर
कहाँसम्म पुग्न सक्छ भने विज्ञानको अथवा तर्कको अथवा गणितको साधनाले एउटा तहसम्म पुग्न सक्छ, तर त्योभन्दा पर पुग्न नसके पछाडि त्यो त पुग्न नसकेको न हो, जाने ठाउँ त होला, जुन सकिँदैन त्यसलाई अपवाद मानिदिन्छ, रहस्य मानिदिन्छ, अथवा त्यो तेस्रो शक्तिलाई दिन्छ, तर त्यो कुनै बेला मानव जगत पुग्छ भन्ने ठान्ने।
हजुर, मान्छेको हामीले इतिहास हेऱ्यौँ, मानव इतिहास हेऱ्यौँ भने हजारौँ वर्षको जे कुरालाई बुझिसकेको हुँदैन मनुष्यको मनले, मनुष्यको मस्तिष्कले, त्यसलाई उसले रहस्य भन्ठान्छ। त हामीले पनि जे कुरा बुझाएको थिएनौँ त्यो जम्मैलाई हामीले ईश्वर भन्ठान्यौँ। जगद्गुरु आदि शङ्कराचार्य भन्नुहुन्थ्यो, मेरो पनि त्यही ताल थियो, जे कुरो मैले बुझिनँ त्यसैलाई मैले ईश्वर हो भन्ठानेको थिएँ। र संसार चाहिँ सत्य, ईश्वर चाहिँ भ्रम जस्तो लाग्थ्यो, मिथ्या जस्तो लाग्थ्यो। तर एकपटक त्यसको अनुभूति मलाई जब भयो, अब त मलाई जगत चाहिँ मिथ्या लाग्न थाल्यो। जगत मिथ्या हुन्छ नै वास्तवमा, र त्यो एक ब्रह्म चाहिँ सदा मलाई सत्य लाग्न थाल्यो। सत्य लाग्ने मात्रै होइन, सत्य हुन्छ नै। त्यो अनुभूति पुरै रूपान्तरण गर्ने प्रकारको हुन्छ। त्यो रूपान्तरण भनेको बाहिरी रूपान्तरण मात्रै होइन, दृष्टिमा रूपान्तरण मात्रै होइन, आफ्नो बिइङमा, हुनुमा अस्तित्व नै परिवर्तन हुन्छ। पुरै पुरै जीवनको केन्द्रबिन्दु परिवर्तन हुन्छ, अस्तित्व परिवर्तन हुन्छ। र यो जुन परिवर्तन छ, अहिले त हाम्रो लागि विचार होला, मिथ्या होला, कथा होला, पुराण होला, पूजा होला, त्यो कुनै रहस्य, कुनै अदृश्य शक्ति भनेर मैले त्यसको निकट पुग्ने प्रयास गरिरह होला, या मैले कुनै विचारले त्यसलाई इन्कार गरिरहेको होला, नकार गरिरहेको होला। तर एकपटक त्यसको अनुभूति भयो भने सकियो। त्यसपछि जीवनका पुराना पाठहरू सबै सकिन्छन्। त्यसकारणले सूर्यको बिम्ब ईश्वरसँग धेरै मिल्दोजुल्दो छ।
सामान्यतया त्यो बुझेकै मान्छेले पनि भन्ने एउटा त शङ्कराचार्यको सन्दर्भ जोड्नुभयो तपाईँले, जगत मिथ्या ब्रह्म सत्य भन्ने अनुभूतिको कुरा पनि गर्नुभयो र यो जगतभन्दा पनि सुस्पष्ट हुन्छ पनि भन्नुभयो। तर धेरै बुझ्ने ऋषिमुनिहरूले नि पनि निरञ्जन निराकार चाहिँ किन भने त त्यो अनुभूति मात्रै हुने हो, त्यसो भए त्यो साक्षात एउटा मूर्त हुँदैन।
हजुर हो, यस्तो हुन्छ। जस्तो चाहिँ मैले केही पनि आकार मैले हेरेँ भने, जस्तो मैले यो गिलास भनेँ भने यो गिलास यो टेबलमाथि अट्छ, कुनै पनि ठाउँमा मेरो हातमा अट्यो। तर एउटा सियो छ भने त्यो सियोमाथि यो गिलास अटेन। त्यसै गरी कुनै पनि वस्तु, कुनै पनि चिजको जेको आकार छ, सानो या ठुलो, त्यो आकारको सिमाना हुन्छ, त्यो आकारको बाउन्ड्री हुन्छ। त्यसकारणले साकार वस्तु जति पनि छन् ती जम्मै तपाईँको तिनको आदि हुन्छ, तिनको अन्त्य हुन्छ, तिनमा विराटता हुँदैन। तर त्यो परमात्माको अनुभूति कस्तो हुन्छ, त्यो यति व्यापक छ कि सारा ब्रह्माण्डभरि समाउँछ। ब्रह्माण्डभरि समाउँछ भन्नु पनि गलत छ, होइन, ब्रह्माण्ड परमात्मामा टिकेको छ भन्नु ठिक हुन्छ।
फैलावट हुन्छ भनौँ।
यो परमात्मा ब्रह्माण्डमा टिकेको छ होइन, परमात्मा ब्रह्माण्डभरि फैलिएको छ भन्नु गलत हो। ब्रह्माण्ड जुन छ, पुरै ब्रह्माण्ड हामीले देख्ने नदेख्ने, यो कति अरबौँ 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 मिल टाढा फैलिएको, कति हो अनन्त अनन्त फैलिएको यो पुरै ब्रह्माण्ड त्यो एक धर्ममा टिकेको छ, पुरै त्यो एक धर्ममा टिकेको छ। त्यसकारणले ऋषिहरू जब अनुभव गर्छन् भित्र, ऋषि भनेको द्रष्टा, जसले देख्छ, कोही पनि ऋषि हुनसक्छ। यो परिभाषामा ईसा मसीह पनि ऋषि हुन्, पैगम्बर मोहम्मद पनि ऋषि हुन्, गुरु नानक देव पनि ऋषि हुन्, मीराबाई पनि ऋषि हुन्, सन्त फ्रान्सिस पनि ऋषि हुन्, एन्ड्रु कोहेन पनि ऋषि हुन्। त ऋषिहरू के भन्छन् भने निरञ्जन छ। निरञ्जन भनेको चाहिँ कुनै लेप नलागेको, अन्जन नलागेको, त्यसमा कुनै पनि त्यो जुन धर्म छ जुन धर्ममा म छु, जुन धर्मले मलाई समाहित गरेको छ, त्यो धर्ममा कहिल्यै पनि कुनै पनि प्रकारको बाहिरबाट लेप लाग्न सक्दैन। निर्लेप भनेको, निरञ्जन भनेको, र त्यसको आकार छैन, किनभने एउटा आकार हुने बित्तिकै त त्यसको सिमाना हुन्छ, त्यो त सिमाना विहीन छ, सबै आकार त्यसभित्र छन्। त्यो निराकार छ, आकार त्यसभित्र छन्। त्यसकारणले बडो यो भित्रको अनुभूति बाहिर व्यक्त गर्न गाह्रो हुन्छ। विभिन्न शब्दहरू प्रयोग गरेर व्यक्त गर्ने कोसिस गरिन्छ, तर शब्दको पनि सिमाना छ। मैले निराकार शब्द प्रयोग गरेँ भने निराकार शब्दको पनि आकार छ, शब्दको आकार हुन्छ। किन मैले निराकार भन्ने बित्तिकै मैले ठिक छ यसको आकार रहन्छ, आकार रहन्छ भने अलिकति ठुलो होला भन्न ठान्छु, या निराकार भन्ने बित्तिकै मैले आजसम्म आकार नभएको कुरा जे जे अनुभव गरेका थिएँ त्यही मात्रै मैले सम्झिन्छु। तर कुनै पनि मेरो आजको सोचसँग, कुनै पनि मेरो आजको विचार तर्क सरणीसँग धर्म मिल्दैन। धर्मको जब अनुभूति हुन्छ नि, व्यक्ति पुरानो व्यक्ति पुरै मर्छ। परम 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 बुद्धिमान व्यक्ति होला अल्बर्ट आइन्स्टाइन जस्तै, या बर्ट्रान्ड रसल जस्तै, या साहित्यको शिखरमा कोही महाकवि देवकोटा पुगेको होला, सङ्गीतको शिखरमा कोही बैजू बावरा पुगेको होला, या माइकल ज्याक्सन पुगेका होलान् सङ्गीतको शिखरमा। जुनसुकै शिखरको बुद्धिमत्ता भएको व्यक्तिले पनि एकपटक त्यो धर्मको अनुभूति गर्यो भने उसले थाहा पाउँछ कि आजसम्मका मेरा कुरा अदेखि आसम्म, कदेखि ज्ञासम्म सबै बेकार रहेछन्। त्यसको अनुभूति सर्वथा फरक हुन्छ, नयाँ हुन्छ, नौलो हुन्छ।
अब त्यो हो नि त, त्यसो भए त्यतातिर किन जाने त? आफूले गरेको कर्म अथवा आफ्नो भोगाई, आफ्नो अभ्यास, आफ्नो चिन्तन, आफ्नो दर्शन, आफ्नो जीवनशैली, यो सम्पूर्ण कुरा नै मिथ्या लाग्छ। मिथ्या लागे त हुन्थ्यो, त्यो निरर्थक नै लाग्छ भने त त्यो त्यस्तो साक्षात्कार किन गर्नु र?
मैले जे सानो आफ्नो एउटा सानो एउटा गोल घेरा बनाएको छु र यो म यही नै हो भन्न ठान्छु, मेरो नाम यही हो, मेरो शरीर मेरो रूप यही नै हो भन्न ठान्छु, मेरो इज्जत मान प्रतिष्ठा अहिले मैले जे पाइरहेको छु यही नै भन्न ठान्छु मैले। त्यसको त यो त सत्य होइन नि, यो त तथ्य त हो, आज छ तर भोलि छैन, शाश्वत होइन, सनातन होइन। यो व्यक्तिले जतिसुकै प्रयास गरे पनि जे कुरा शाश्वत छैन, सनातन छैन, जे कुरा सत्य होइन, त्यससँग लामो राग राख्न सक्दैन। तपाईँ जतिसुकै मन परे पनि यो कोट रोजै लगाइराख्न सक्नुहुन्न, खोल्नुपर्छ पर्छ। तपाईँ जतिसुकै तपाईँको प्रेमिका तपाईँलाई मन परे पनि 24 घन्टा छातीमा लगाइराख्न सक्नुहुन्न। तपाईँलाई खिर मनपर्छ भने जतिखेरसुकै खिर खान तपाईँ सक्नुहुन्न। संसारका वस्तुहरूको सिमाना छ, जेसुकै होलान् तिनलाई तपाईँले धेरै बेर धारण गर्न सक्नुहुन्न। त्यसै गरी तपाईँका आजसम्मका विचार,
अझ तपाईँलाई त्योभन्दा मिठो उदाहरण के हुनसक्छ भने, यी पनि नमिठा होइनन्।
हजुर,
एउटा राम्रो गायक गाउनकै लागि जन्मिएको छ भने पनि पछि त त्यो गीतप्रति उसको वितृष्णा त नभनौँ, त्यो पुँजीकृत जस्तो हुन थाल्छ क्या। एउटा साथीभाइ इष्टमित्र माझमा सधैँ गाउने ठाउँमा गाउन लायो भने पनि त्यहाँ उल्टै पट्यार मान्न थाल्छ, अवमूल्यन ठान्न थाल्छ, उसले त्यो गीतको मोल जान्न अथवा ठान्न थाल्दछ क्या। उसलाई सबभन्दा उसको प्राप्ति, आनन्द, अन्तर्मनको सुख, सुखानुभूति, स्वयं त सुखाय हुने कुरामा शुद्ध त्यो क्यापिटलिस्ट पुँजीकृत हुन्छ भने त्यो अनुराग सधैँ रहने त कुरै भएन।
रहने कुरै भएन। त्यस कारणले नि म जतिसुकै बुद्धिमान हुँ, परम बुद्धि मेरो होस्, म जतिसुकै विद्वान हुँ, जतिसुकै मैले एउटा गरिमा जीवनको मैले हासिल गरेको हुँ बाहिरी जीवनको, त्यो अरूको लागि मात्रै सफलता हो, अरूको लागि मात्रै त्यो गरिमा हो, अरूको लागि मात्रै गौरव हो। व्यक्तिभित्रबाट आज आफूले जे जानेको छ त्योभन्दा माथि उठ्न चाहन्छ। त्यो उठ्ने तत्त्व व्यक्तिभित्र छ। धर्मको खोजी व्यक्तिभित्र डिएनएमा भरिभराउ गरेर पठाइएको छ। कुनै सम्भावना छैन कि व्यक्ति जे छ त्यससँग राजी होस्। व्यक्ति जतिसुकै राजी हुने प्रयास गरे पनि भित्रभित्रैबाट एउटा नयाँ स्फुरणा आइरहेको हुन्छ, एउटा नयाँ प्रश्न तेर्सिरहेको हुन्छ जीवनमा, यो पछि के त, सो what, यो पछि के त भन्ने आइरहेको हुन्छ। त्यसकारणले व्यक्तिले कुनै दिन यी सबै कुराहरूबाट आफूलाई पृथक त्यो परम ज्ञानसँग साक्षात्कार गर्न खोज्छ र पुराना कुराहरूसँग उसले सम्बन्ध तोड्न खोज्छ। त्यसै मान्छे, मलाई लाग्छ मान्छे यसै कारणले मर्छ होला। मान्छेलाई अति भयो के, आफ्नो जे छ अहिलेसम्मको त्यो अति भयो, त्यस कारणले मान्छे मर्छ। त्यसै गरी व्यक्तिले चाहन्छ कि मेरो विचारहरू पनि मरुन्, मेरो आजसम्मका सबै कुराहरू मरुन् र नयाँ कुरा केही जन्मियोस्। जब सबै कुरा मरेर नयाँ जन्मिन्छ त्यो धर्म हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी धर्मको अनुभूति कसरी गर्न सकिन्छ त्यो सन्दर्भ जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। धर्म अर्थात् धारण अथवा गुणवेत्ता, ब्रह्माण्ड अथवा त्यो शक्ति, त्यसको अनुभूति मानिसले कसरी गर्न सक्छ, आफ्नो जीवनशैलीलाई कसरी एउटा यस्तो ठाउँमा आइपुगेको देख्दछ र त्यस पछाडि पछाडि फर्किँदाखेरि आफूले गरेको कुरा त निरर्थक अथवा त्यो त क्षणभङ्गुर मात्रै रहेछ भन्ने ठान्छ। त्यही धर्मको विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
यो हामीले कसका लागि संवाद तयार गरिरहेका छौँ भने तपाईँले भने जस्तो यो साक्षात्कार गर्ने, अनुभूति गरिसक्ने होइन, गर्ने मार्गमा हुनेहरूलाई त बडा सजिलो छ, सपाट छ। यो शब्दमा पनि त्यसभित्र त्यसले दिने सङ्केत पनि छ। जसरी गिलासभन्दा हाम्रो मस्तिष्कमा गिलासको चित्र आउँछ, क्यामेराभन्दा क्यामेराको, स्याउभन्दा स्याउकै अझ स्वाद आउला, कागती भनौँ भने त मुखमै अमिलो अमिलो पनि होला। तर यो हामीले गरिरहेको संवाद त्यो मार्गका बटुकहरूका लागि त्यस्तै अनुभूति होला, तर त्यतापट्टि निरपेक्ष रहने पात्रहरूका लागि पनि भएका कारणले त्यो अनुभूति पछाडि आफ्नो सबै कुरा छोडिन्छ, त्यागिन्छ कि त्यसलाई परिष्कृत गरेर त्यसलाई प्रेमपूर्वक गरिन्छ?
धर्मको अनुभूति पछि पनि जगत रहन्छ, मेरो हिजोसम्मको विचार पनि मसँग रहन्छ, मैले जानेका बुझेका सिकेका केही पनि कुरो जाँदैन, एउटा नयाँ कुरा थपिन्छ। त्यो के थपिन्छ भने सबै कुराहरूमा अब सत्यको छाप हुन थाल्छ। जुन सत्य मैले प्राप्त गरेँ, जुन प्राप्त गरेँ भन्नु पनि गलत हो, जुन सत्यमा म गएर ठोकिएँ, साक्षात्कार गरेँ, जहाँ ठोकिएँ अचानक जम्का भेट भए जस्तै हुन्छ।
साक्षात्कार गरेँ,
त्यो जम्का भेटले पुरै जीवन परिवर्तन गरिदिन्छ, रूपान्तरित गरिदिन्छ। र त्यसपछि मेरो आचरण, मेरो व्यवहार, मेरो बोली, मेरो हृदयको भाव, मेरा कर्महरू, मैले गर्ने सारा कर्महरूमा त्यसको पदचिन्ह, पदचाप आउन थाल्छ। यहाँले भने चाहिँ प्रेमपूर्ण हुन थाल्छ व्यक्ति, बडो शान्त सरल सौम्य हुन थाल्छ व्यक्ति, र पुरै आफ्नो प्रतिभामा करुणा बस उसले कर्म गर्न थाल्छ। एउटा फरक प्रकारको व्यक्तित्व आफै जन्मिन्छ, केही उपाय नै छैन। एकपटक धर्मको या सत्यको साक्षात्कार गरिसकेपछि पनि व्यक्ति पूर्ववत रहने, पुरानै रहने कुनै पनि सम्भावना छैन। र उसले न परिवार छोड्छ, न उसले अरू केही छोड्नुपर्ने जरुरी हुन्छ। उल्टो यहाँले भने चाहिँ हरेक सम्बन्धमा उसले प्रेम देख्छ, हरेक वस्तुमा उसले परमात्माको पदचिन्ह देख्छ, हरेक ठाउँमा उसले त्यही एउटा, त्यो एक सत्यको फुटप्रिन्ट देख्छ कि पदचिन्ह देख्न थाल्छ, पदचाप देख्न थाल्छ। र जे कुराले पनि उसलाई तृप्ति दिन्छ, एउटा परितोष, एउटा शान्ति हरेक कुराले उसलाई दिन थाल्छ। त्यसपछि अब यसलाई दुई भागमा हामी हेरौँ।
त्यो चाहिँ कसरी प्राप्त हुन्छ त?
पहिलो कुरा के भने केही व्यक्तिहरू धर्मको अनुभूति गर्ने बाटोमा पटक्कै लाग्ने प्रौढता अनुभव गरिरहेका हुँदैनन्। म अझ यसलाई सरल तरिकाले भनौँ, धर्मको जुन अनुभूति, कति व्यक्तिहरूले धर्म पटक्कै छैन, धर्म भन्ने कुरा हुँदैन, एक सत्य हुँदैन, सत्य सदा सापेक्षिक मात्रै हुन्छ, एब्सोल्युट ट्रुथ हुँदैन, निरपेक्ष सत्य हुँदैन, सापेक्षिक सत्य मात्रै हुन्छ भन्न ठान्छन्। अथवा यो कहीँ आस्था विश्वास भन्ने कुरा केही पनि होइन, गर्नुपर्छ, हिँड्नुपर्छ, जे हुन्छ त्यही हुन्छ,
यो ढोङ हो, पाखण्ड हो अथवा पूजक हो, जे जे होस्,
त्यो एउटा सोच पनि छ। अर्को केही नबुझिकन यो यतातिर ध्यानै नपुर्याउने व्यक्ति पनि छन्। उसलाई उसको बुद्धि पनि यति छैन कि धर्मको बारेमा केही चिन्तन गरोस्। धर्मको बारेमा चिन्तन गर्न त असाध्यै निखारिएको बुद्धि चाहिन्छ, हामीलाई थाहा छ। त्यति बुद्धि पनि अधिकांश मान्छेमा हुँदैन। त्यसै कारणले सम्भवतः हामीले यो साम्यवाद लगायतका धेरै कुराहरू जन्मायौँ। सुन्दा त ठेस लाग्ला, तर सत्य हो यो। अनि त्यसपछि अर्को कुरा, केही व्यक्तिहरूमा बडो रुचि हुन्छ धर्मप्रति, कतै एउटा सत्य छ, कतै एउटा प्रेमको केन्द्र छ, शान्तिको एउटा सेन्ट्रल सर्भर छ, रिजर्भोयर छ, एउटा खानी छ, त्यही खानीबाट मैले शान्ति प्राप्त गर्छु, त्यही खानीबाट तपाईँले शान्ति प्राप्त गर्नुहुन्छ, यसको खोजी गर्नुपर्छ भन्ने पनि त विभिन्न प्रकारका व्यक्तिहरू छन्। कोही व्यक्ति बाटोमा लागेका छन्, कोही व्यक्ति बाटोमा पटक्कै छैनन्, कोही बाटोभन्दा धेरै तल खसेर हिँडिरहेका हुन्छन्। त्यसकारण यी सबै कुरालाई ध्यानमा राखेर हाम्रा पूर्वजहरूले के गरे भने सत्यको अनुभूति गर्ने व्यक्तिहरूलाई अध्यात्म दिए। सत्यको अनुभूति गर्न गाह्रो हुने, एकैचोटि त्यतातिर हिँड्न मन नगर्ने या हिँड्ने बुद्धि नपुगेका व्यक्तिहरूलाई संस्कृति दिए। त संस्कृति र अध्यात्म दुईटा कुरालाई जोड्यौँ भने धर्म हुन्छ।
धर्म भनेको धर्म बराबर अध्यात्म धन संस्कृति, धर्म is equal to अध्यात्म प्लस संस्कृति, यसरी हामीले भन्न सक्छौँ। संस्कृतिको विकास गरियो। संस्कृति कस्तो विकास गरियो भने हरेक संस्कृति हामीले हेरौँ न, कतै न कतै यिनले कुनै एउटा धार्मिक मूल्य, कुनै एउटा आध्यात्मिक सत्यतिर सङ्केत गर्छ प्रत्येक संस्कृतिले, चाहे त्यो हिन्दूहरूको संस्कृति होस्, चाहे बौद्ध संस्कृति होस्, चाहे यो इसाई संस्कृति होस्, चाहे अन्य कुनै पनि संस्कृति हुन्, सबै संस्कृतिहरूमा जतिसुकै धर्मनिरपेक्ष बन्न खोजोस्, कुनै पनि संस्कृति कहिले पनि धर्मनिरपेक्ष हुँदैन। किनभने व्यक्ति धर्मनिरपेक्ष छैन, व्यक्तिले बनाएको संस्कृति कसरी धर्मनिरपेक्ष हुन्छ? हुनै सक्दैन। अनि यो संस्कृतिमा के हुन्छ, जस्तो चाहिँ ननुहाइकन खाना नखा भन्छ, एउटा पवित्रताको अनुभव त गर्छ नि व्यक्तिले, नुहाएर पुण्य प्राप्त हुने होइन, तर एउटा पवित्रताको जुन अनुभव गर्छ त्यो पवित्रताको अनुभव बिस्तारै विकसित हुँदै गयो भने त्यही परमात्मा।
त्यो कर्मकाण्ड जस्तो लाग्ने विषयलाई पनि कुनै न कुनै रूपमा धर्मसँग जोडिदियो।
सबै कुरा त्यो कर्मकाण्ड त यति प्यारो छ, यति प्यारो छ। जस्तो मेरो घरमा कहिलेकाहीँ पूजा हुन्छ, त्यो पूजामा म बसेँ भने मलाई त्यहाँबाट उठ्न मन लाग्दैन। मलाई घरमा आमाले, परिवारकाहरू सदस्यहरूले के गरेको बाबा यो 8 घन्टा, 9 घन्टा, 12 घन्टा, 16 घन्टा, कहिलेकाहीँ 30 घन्टा, 40 घन्टा त पूजामा यसै बस्छस्, पूजा भइरहेछ, पण्डितजीहरूले पूजा गरेका छन्, दिन छ रात छ, ख्यालै हुँदैन। किन? त्यो यति मिठो छ नि त्यो संस्कृति। त्यो प्रत्येक संस्कृतिले कतै कतै त्यो धर्मतिर सङ्केत गर्छ कि अनि त्यो बडो आनन्द, यति आनन्द दिन्छ। अझ
त्यो गहिरिएर डुबेर गऱ्यो भने त्यही कर्मकाण्ड।
विशेष गरी यो जुन सनातन संस्कृति छ नि, पूर्वको जुन संस्कृति छ हाम्रो सनातन संस्कृति, वा यो सनातन संस्कृतिलाई नै एक शब्दमा हिन्दुत्व भनिन्छ। यो संस्कृति कस्तो छ भने त्यसको मिठास त्यो कुनै पनि होस्, यो चाहिँ गर्भाधारणको पनि एउटा संस्कार छ, त्यसपछि हरेक महिनाको संस्कार छ, बच्चा जन्मिन्छ त्यसको पनि संस्कार छ, न्वारन हुन्छ त्यसको पनि संस्कार छ, त्यसपछि हरेक चुडाकर्मदेखि लिएर उसको चाहिँ जन्मोत्सवदेखि लिएर उसले पढ्न थाल्ने अक्षरारम्भदेखि लिएर हरेक कुराको एउटा
हुँदा हुँदा मर्नुभन्दा अगाडि बैतरणी दसदानदेखि लिएर
हजारौँ कुरा छन्। मरिसकेपछि त्यस्तै छन्, मरिसकेपछि मात्रै होइन, हजारौँ वर्षसम्म श्राद्धको एउटा संस्कार छ। यो कस्तो भने नि सबै कुरा यहाँ अनन्त छ, सबै कुरा सनातन छ भनेर देखाउन खोजिएको छ कि त्यो बुझ्न सकियो भने यस्तो छ।
त्यो बिम्ब हो, बुझ्न
आजसम्म पुर्खा भनेको को हो, पितृ भनेको को हो? आजसम्म जो थिए, मैले हजुरबुवालाई मेरो इतिहासबाट निकालिदिने भने म जन्मिन सक्छु। त्यो एउटा कडीको एउटा अङ्ग मात्रै हो म, त्यो मालाको एउटा फुल मात्रै हो म।
मेरो 7 पुस्ता, 10 पुस्ता अथवा 15 पुस्ता अगाडिको हजुरबा, जिजुबुवा अथवा जिजु आमामध्ये कुनै एउटा पात्र निकालियो भने त मभन्दा माथिका कसैको पनि त्यहाँ त त्यो च्यानल नै टुटेको नि।
टुट्यो। त्यो मात्रै होइन, अब तपाईँ हुनुहुन्छ, तपाईँबाट पछि तपाईँका जुन वंशज छन् यी करोडौँमा फैलेनन्, त्यो करोडौँ पनि बन्द भए। आजसम्मको बन्द भयो, आजको बन्द भयो, करोडौँ भविष्यमा हुन सक्ने सारा बन्द भए। त्यसकारणले यो पितृ जुन श्राद्ध भन्छौँ हामी, अथवा पितृलाई दिने प्रकारको विभिन्न पितृलाई पूजन गर्ने, आराधना गर्ने जुन संस्कृतिको विकास भयो, संस्कारको विकास भयो, यसमा आजसम्म जे भयो, आज जे छ र भविष्यमा जे हुन सक्छ सबैप्रति अनुग्रह व्यक्त गर्ने, खुला हृदय राख्ने गहिरो गहिरोभन्दा गहिरो अनुभूति यसमा लुकेको छ। त्यसकारणले सनातन संस्कृतिलाई हामीले हेऱ्यौँ भने नि सबै संस्कृतिको हामीले अध्ययन गर्छौँ। मैले पनि अलिकति यसको रस लिने मौका पाएको छु। म इसाईहरूको माझमा हुर्किएँ, त्यसपछि बिस्तारै वैष्णवहरूको माझमा म पढेँ, जताततै वैष्णवहरू थिए, वैष्णवहरूको माझमा म पढेँ। त्यसपछि म पढ्ने सिलसिलामा अर्को ठाउँमा पुगेँ जहाँ म यो भगवान गणेश, यो गणपति महाराजका पूजकहरूको माझमा म पुगेँ। त्यसपछि बिस्तारै म विभिन्न साधुहरूमा कहाँ पुगेँ, सम्प्रदायहरूमा पुगेँ जहाँ परमात्मै मान्दैनन्, केवल ध्यान गर्छन्, म त्यहाँ पनि पुगेँ। म नागा बाबाहरूसँग पनि पुगेँ, यो अवधूत अवगढहरूसँग पनि पुगेँ, तान्त्रिकहरूसँग पनि पुगेँ। मैले सबै प्रकारका संस्कृति हेरेँ। बौद्धहरूसँग पनि म लामो सङ्गत गरेँ, मैले लामो सङ्गत गरेको छु। किराँतहरूसँग पनि मेरो सङ्गत छ र मुसलमान यो चाहिँ साधना विधि, साधना पद्धति पनि मैले दरगाहमा बसेर, मस्जिदमा बसेर, धर्मगुरुहरूसँग बसेर केही सिक्ने मौका पाएँ।
यी सबै कुरा हेर्दाखेरि एउटा मैले साझा के देखेँ भने सबै संस्कृति धर्मतिर फर्केर जान्छन्, चाहे जुनसुकै संस्कृति होस्। मनुष्यले कहिल्यै पनि धर्मनिरपेक्ष संस्कृति बनाउनै सक्दैन। त्यसकारणले धर्मनिरपेक्ष भन्नु सत्यबाट चुक्नु हो, च्युत हुनु हो, त्यो हुँदै नहुनु हो। अस्ति हामीले कुरा गरिसक्यौँ, म जिउँदै छैन है भनेर कसैले लेखेर दियो भने त्यसलाई के भन्ने, त्यस्तै कुरा हो। यो त हामीले उदाहरण प्रस्तुत गरिसक्यौँ। तर यी सबै संस्कृतिभित्र हामीले खोजेर हेऱ्यौँ भने सत्यनिष्ठ, सत्यको नजिक पुग्नलाई धर्मको नजिक पुग्न, प्रेमको नजिक, धर्मको नजिक भनेको प्रेम, शान्ति, सत्यको नजिकको करुणा, मैत्री, प्रार्थना, दयाको नजिक पुग्नु। यी सबै संस्कृतिमध्ये यो सनातन संस्कृति सर्वाधिक नजिक छ। यो मैले मात्रै मानेको होइन, यहाँले अध्ययन गर्नुभएको छ, हामीले दर्जनौँ त नाम लिइसक्यौँ। जोसुकै व्यक्तिले संस्कृतिको अध्ययन गर्न थालोस्, उसले पूर्वीय संस्कृतिको अध्ययन गर्छ गर्छ र सनातन संस्कृतिमा गोता नमारिकन ऊ मर्न पनि चाहन्न, उसलाई निन्द्रा पनि लाग्दैन। त्यस्तो प्रकारको संस्कृति हामीले बोकेका छौँ।
हुन्छ, आजको श्रृङ्खलालाई हामी यहीँ तुर्याउँ। भोलिको श्रृङ्खलामा पनि हामी यहीँबाट हामी सनातन संस्कृति पनि भन्छौँ र त्यसमा नेपालको चाहिँ योगदान के छ, आजको जुन नेपाल भूमि छ त्यो भूमिको यो सनातन संस्कृति अथवा धर्मसँगको यसको अनुराग, किनभने हिन्दू भनिने धर्म भन्ने बित्तिकै यो भारतवर्ष र भारत भूमिलाई बढी मान्छेहरूले बुझ्छन् र आज नेपालमा पनि धर्मनिरपेक्षता भर्सेस अरू अरू कुराहरूसँगको जोडमा पनि हाम्रो मौलिकता नेपालभन्दा पनि भारतको बढी रुचि छ कि भन्ने ठान्ने अलिअलि त्यो राजनीति पनि जोडिन्छ। अब लहरो तानेपछि परो गरिदिन्छ। भोलिको श्रृङ्खलामा हामी त्यसमा संवाद गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा हामीले धर्मको अनुभूति कसरी गर्न सकिन्छ र हाम्रा कर्मकाण्डहरू पनि, संस्कृतिहरू पनि अथवा अध्यात्म पनि काहीँ न काहीँ धर्मतिर फर्किएको, अभिमुख भएको छ, त्यसमा केन्द्रित भयौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास, उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।